समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कमेन्टकै क्रममा कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। भौतिक सम्पत्तिहरू जुट्ने छन् भने उपहार प्राप्त हुने योग रहेको छ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ भने विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। विभिन्न अवसरहरूले पछ्याउने तथा आफन्तको सहयोगमा परिणाममुखी काम गर्न सकिनेछ। आफ्नै बलबुताले समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसाय अरू दिनभन्दा अलि बढी समय खर्चिनु पर्नेछ। राम्रो सङ्गत तथा अग्रजको सल्लाहले कामहरू समयमा अगाडि बढ्नेछ। समयको गतिसँगै बढ्न सक्दा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। प्रशस्त तयारी गरेर महत्त्वपूर्ण कामहरू सुरु गर्दा राम्रो नतिजा हात लाग्नेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन राम्रो रहेको छ भने घर परिवार तथा आफन्तसँग सल्लाह मिल्ने हुनाले राम्रा तथा परिणाममुखी कामहरू हुनेछन्। तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। आफ्नो भन्दा पनि अरूकै कामको लागि दिनभर व्यस्त रहँदा आफ्नो काम थाती रहनेछ। माया प्रेममा आफ्नो मायालुसँग मनमुटाव बढ्नेछ भने घर परिवारमा अनावश्यक विवादको सिर्जना हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। पहिले नै निर्णय भइसकेका विषयहरू पुनः आइलाग्ने हुँदा मानसिक तनाव बढ्नेछ भने सामाजिक हिसाबले पनि कमजोर हुनुपर्दा मनमा निराशा पैदा हुनेछ। राजनीति गर्नेहरूले सर्वसाधारणको भावना बुझेर अगाडि बढ्नुहोला। आजको दिन खासै समर्थन पाइने छैन तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। व्यापार व्यवसायमा समय दिए पनि आम्दानी गर्न भने मुस्किल पर्नेछ भने लगानी फस्ने योग रहेको छ। सचेत रहनुहोला। साथीभाइ तथा आफन्तबाट विश्वासघात तथा धोका हुनेछ भने स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्छ, ध्यान दिनुहोला। सरकारी पद धारण गर्नेहरूले निष्पक्ष काम गर्नुहोला। नियम विपरीत काम गर्दा राज्य पक्षबाट अनावश्यक झैझमेला तथा दण्ड जरिवाना हुने ग्रह रहेको छ भने मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रबल सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट पनि प्रशस्त रूपमा पैसा कमाउन सकिनेछ भने आर्थिक रूपमा सबल हुने ग्रह रहेको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व कायम रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। सामाजिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने ग्रह रहेको छ तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि। सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन् भने आर्थिक कारोबार गर्दा ध्यान दिनुहोला। रुपियाँ पैसा लिएर फरार हुन सक्छन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन भने कामको चापले शरीरमा थकाइको महसुस हुनेछ। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवारमा तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सिर्जना हुनेछ तपाई कन्या राशि हुनेहरूका लागि।
त्यस्तै तुला राशि, स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर आए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। अदालतबाट हुने न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने हुनाले आजको दिन विवादित विषयमा तथा यस्तै समारोहमा भाग नलिनुहोला। समयको गतिसँग बढ्न नसक्दा वा समयको ख्याल नगर्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण कामहरू सुरु गर्दा बिग्रिनेछ, ध्यान दिनु उचित रहनेछ। खराब साथी सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। दाम्पत्य जीवनमा सामान्य खटपट आउनेछ भने माया प्रेममा धोका हुन सक्छ। तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, काममा अवरोध गर्नेहरू प्रशस्त भेटिनेछन् भने व्यापार व्यवसायमा समय दिए पनि भने जस्तो आम्दानी नहुने हुँदा आर्थिक व्यवस्थापन गर्न असहजिलो हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरू नै हाबी हुने हुँदा नतिजा अरूतिरै जानेछ। मामा तथा मावली पक्षबाट मनमुटावको सिर्जना हुनेछ भने मौसमी रोगको प्रकोपले सताउनेछ। खानपानमा ध्यान नदिँदा उपचार खर्च बढ्न सक्छ। ऋण तथा सङ्कटको सामना गर्नुपर्दा दैनिकी असहज हुनेछ। माया प्रेममा एकअर्कालाई अविश्वास गर्दा मनमुटाव सिर्जना हुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, व्यापार व्यवसायमा लगानी गर्दा प्रशस्त आम्दानी हुने हुँदा दैनिक कामहरू सहज रूपमा अगाडि बढ्नेछन् भने महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवारमा आत्मीयता झल्कनेछ। पढाइ लेखाइमा साथीहरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउने हुँदा मन प्रसन्न रहनेछ। उपहार तथा चिट्ठा प्राप्तिको प्रशस्त सम्भावना रहेको छ भने भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। शिक्षासँग सम्बन्धित क्षेत्रमा लगानी बढाउँदा मनज्ञ धन कमाउन सकिनेछ। घर परिवारमा नयाँ मानिसको आगमन हुनेछ भने सन्तान तथा छोराछोरीको प्रगति देख्न पाइनेछ। तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबैजना खुसी हुनेछन्। सवारी साधनको व्यापार व्यवसायमा अलि बढी मेहनत गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। विद्यामा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ भने राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि समय मध्यम रहेकाले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला, समर्थन नपाइन सक्छ। आमा तथा आफन्तबाट सकारात्मक सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। खुट्टा तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। दाजुभाइ तथा छिमेकीसँग घर्यासी कुरामा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नीसँग मनमुटाव बढ्न सक्छ। आन्तरिक यात्रा हुने भए पनि गन्तव्य पहिलाउन तथा गन्तव्यमा पुग्नको लागि सङ्घर्ष गर्नुपर्नेछ। साहसिलो काममा हात हाल्ने वातावरण भए पनि नतिजा निकाल्न लामो समय खर्चिनु पर्नेछ। राजनीति तथा समाजसेवामा भने जस्तो सफलता हात नलाग्ने हुनाले मनमा खिन्नता पैदा हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिकी कामकाज गर्न गाह्रो हुनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ भने पछिसम्म आम्दानी हुने क्षेत्रमा लगानी बढाउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ भने आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्, भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।